नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार मंगलबार दिनभर भाईटीका लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेका लागि उत्तम साइत बिहान 11:55 थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने उत्तम साइत बितेको झण्डै 1.5 घण्टापछि भाईटीका लगाउनुभयो। उहाँले भाईटीका लगाउँदा दिउँसोको करिब 1:30 बजेको थियो। प्रधानमन्त्री ओलीको भाईटीका निकै रोचक देखियो। सरकारी निवास बालुवाटारमा पत्नी राधिका शाक्यका साथमा हसिलो मुद्रामा उपस्थित हुनुभएका प्रधानमन्त्री ओलीलाई भाईटीका लगाइदिन बहिनीहरूले जब सुरु गर्नुभयो तब प्रधानमन्त्री पत्नी शाक्यको उत्सुकता हेर्न लायक थियो। भाईटीका लगाउने काम भइरहँदा प्रधानमन्त्री पत्नी शाक्यले समाचार संकलनका लागि पुगेका पत्रकारका टीकाबारे पनि जिज्ञासा राख्नुभयो।
अनि पत्रकारहरूको टिको सिको लाउन पाउँदैन कि क्या हो? कसैको निधारमा केही छैन।
प्रधानमन्त्री ओलीले बहिनीहरू कौशिला कोइराला, विष्णुमाया ढकाल लगायत भान्जीहरूबाट समेत टीका र मालासँगै उपहार समेत ग्रहण गर्नुभयो। आफूले टीका ग्रहण गरेपछि बहिनीहरूलाई टीका लगाइदिनुभएका प्रधानमन्त्री ओलीले आफैले भने बहिनीहरूलाई जिन्सी वा नगद उपहार दिएको देखिएन। टीका ग्रहण गरिसकेपछि प्रधानमन्त्री ओलीले शुभकामना सन्देश दिँदै तिहार पर्वले दाजुभाइ दिदीबहिनी, परिवार तथा आफन्तबीच निकटता, आत्मीयता र शुभ चिताउने कुरालाई महत्व राख्ने बताउनुभयो। उहाँले भन्नुभयो, तिहार पर्वमा दिदीबहिनी दाजुभाइले एकअर्कामा उपहार आदान प्रदान गर्ने तथा स्वादिष्ट भोजन गरी मनाउने पर्व हो।
जसरी भए पनि दाजुभाइ दिदीबहिनीहरू भेटघाट गर्ने। यसमा दिदीबहिनीहरूले दाजुभाइप्रति अगाध स्नेह प्रकट गर्ने र सुस्वास्थ्य र दीर्घायुको कामना गर्ने यो चाड हो। र यसमा उपहारहरूको आदान प्रदान, खानेकुराहरू स्वादिष्ट र मिष्टान्न खानेकुराहरू खाने जस्ता कुराहरू हुने गर्छन्।
उपहारको प्रसङ्ग आएपछि सञ्चारकर्मीले प्रधानमन्त्रीज्यू, तपाईले त उपहार पाउनुभयो, तर तपाईले दिएको त देखिएन नि भनिराखेको जिज्ञासा पनि रोचक देखिएको थियो। बोल्न माहिर प्रधानमन्त्रीले आशीर्वादलाई पनि उपहारको रूपमा अर्थ्याउनुभयो। प्रधानमन्त्रीका बहिनीहरू पनि बोल्नमा कम देखिनु भएन।
आशीर्वाद।
आशीर्वाद। चेलीबेटीलाई चाहिने नै आशीर्वाद हो कि।
छैन, उहाँहरू नै उपहार हो हाम्रो।
अँ अँ।
उहाँहरू स्वस्थ हुनुहोस्, उहाँ स्वस्थ हुनुहोस् र देशको लागि राम्रो
सबैको तिहार प्रधानमन्त्रीको जस्तै उल्लासमय बनोस्। तिहार पर्वमा दिदीबहिनी दाजुभाइले दिएको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको शुभकामना हामी सबैलाई लागोस्। माउन्टेन टेलिभिजनका लागि पोलिटिकल ब्युरोको रिपोर्ट।